अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग 2 हप्ते युद्धविरामको सहमतिसँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा ठूलो गिरावट आएको छ। बुधबार अमेरिकी स्टेट टेक्सास इन्टरमिडिएट WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल करिब 20 डलरले घटेको छ। ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुज तत्काल र सुरक्षित रूपमा खोल्ने शर्तमा युद्धविराम गर्न राजी भएको बताइएपछि लगानीकर्ताहरूले राहत महसुस गरेका हुन्। मे महिनाका लागि डेलिभरी हुने WTI क्रुडको मूल्य $18.10 अर्थात् 16.02 प्रतिशतले घटेर प्रति ब्यारेल $94.85 कायम भएको छ। कारोबारका क्रममा यो मूल्य $91.05सम्म झरेको छ, जुन मार्च 26 पछिको सबैभन्दा न्यून स्तर हो। इरानसँगको यो युद्धका कारण मार्च महिनामा मात्रै तेलको मूल्य इतिहासमै सबैभन्दा तीव्र गतिमा 50% भन्दा बढीले बढेको थियो। यसैबीच अमेरिकी सेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ, जसले लगानीकर्ताहरूमा आत्मविश्वास बढाएको बताइएको छ। सैन्य तनाव कम हुँदै गएमा आर्थिक अवस्था स्थिर हुन सक्ने बजारको अपेक्षा छ। यो प्रारम्भिक कदमले स्थायी शान्तिको बाटो खोल्ने आशा जगाए पनि युद्धविरामको पूर्ण कार्यान्वयनमा अझै धेरै चुनौतीहरू बाँकी नै छन्।